यहाँ माथि छ तर less than 40 kilometre.
Maya जति जति भेट्छु।
So hello, welcome back to my channel, is me Ashok. So आज न्यु डे न्यू ब्लग सुरुवात भएपछि चाहिँ न्यु डे न्यू ब्लग सुरुवात के छ भने दाइले एकछिन चल्ला छोडिदिएको रहेछ। अनि हेर्नु हाम्रो सेतो कान्छो चाहिँ यहाँ पुगेछ झुकेर, यतादेखि यहाँ आएको थियो अनि अब डराएर उता पुगेछ। अब यसलाई खोरमा ल्याउने एउटा नि उपाय मैले देखाएको छैन, त्यो तल गएर नडराएसम्म। आइज आ आ आ आ आ आ आ आ आ एउटा अन्य दानाको लोभ दिने हो, त्यसले आउँछ हल्का धेरै छ। त्यहाँ दाना राख्दैछु, देखेको छ कि छैन थाहा छैन। ऊ अर्को यहाँ आउनलाई आत्तिसक्यो, यिनीहरू नि आत्तिसक्यो, यिनीहरूलाई खानसान हाल्दैछ। त्यो छोडिदिएको बेला त्यो कालो भाले उ गरेछ अनि त्यो कालो गर्दा यहाँ दुइटा यो यहाँ कुकुकु गर्ने, त्यसले यहाँ कुकुकु गर्ने। यिनीहरू यहाँ बसिरहेको छिन्। त्यो चाहिँ टक्क लाएर आज चाहिँ होइन हामी होइन मेरो बाइकको माइलेज चेक गर्छौँ। अस्ति हामीले नगर जानुभन्दा अगाडि मिटर जिरो थियो, फुल तेल फुल ट्याङ्की थियो भने अब आज हामी तेल बाइकमा फेरि हाल्नेछौँ। तेल कति लान्छ हेरौँ फर्स्टमा, अहिले कति लाइन देखाउँछ यो बाइकमा। यो चल्दाखेरि फेरि अहिले यति देखायो होइन, चल्दाखेरि अझै एक लाइन बढी देखाउँछ होइन। अहिले 140 किलोमिटर चलिसकेको छ होइन, 141 किलोमिटर चलिसकेको छ। अनि अब हेर्नुपर्ने हुन्छ, आज चेक गर्नुपर्ने हुन्छ कति किलोमिटर चल्छ भनेर। बाइक कति अब कतिको माइलेज छ भनेर चेक गर्नलाई चाहिँ बाइकमा फुल ट्याङ्की तेल हाल्ने, अनि त्यसपछि डिभाइड गर्ने, डिभाइड गरेपछि निस्किन्छ होइन। टक्क लाएर म चाहिँ डिभाइड चाहिँ म हजुरलाई हिसाब सिसाब गरेर म हजुरलाई भन्ने छु होइन। टक्क लाएर बाइकमा चाहिँ यसरी भोलि झन् ठुलो पानी पर्छ अरे, बाइकको हालत कस्तो हुन्छ। यस हाम्रो दाउरे दाइले चाहिँ टक्क फुल पक्रेर बस्नुभएको छ यहाँ। चाहिँ जहिले नयाँ नयाँ फुल हाल्नु हो, यो फुल अब सुक्छ भोलि, अनि भोलि नयाँ फुल हालिदिन्छ यहाँ। हामीले चाहिँ फुल राखिरहन्छौँ। त्यसको यहाँ हातमा पनि राख्नुपर्ने हो कि, तर हातमा चाहिँ ठ्याक्क पक्र्नु मिल्ने फुल छैन कि, त्यो कारण गर्दा नत्र यहाँ हातमा पनि फुल हुन्थ्यो होला। तर राम्रो छ, ए बत्ती पनि बल्छ। यसको यो उडान खटोला भइसक्यो, उड्छ यो। यस्तो दामी मजा आउँछ र यसरी हेर्दा। सो गाइस चाहिँ यहाँ चाहिँ होइन मैले यो कालो पोथीलाई हालेको छु। यो दुइटा त्यहाँ नि उ राख्नुपर्ने, यता यता चाहिँ गयो यिनीहरूले यो खोरमा राख्नुपर्ने हो यो, र यो अर्को छ यो कालो, यसले नै अन्डा दिन्छ कि। अनि यिनीहरूलाई चाहिँ हामीले के छ भने त्यहाँ हामीले चाहिँ यिनीहरूले दुइटामा हालिदिनु पऱ्यो अन्डा, अनि दुइटामा छुट्याइदिने। अनि त्यो के हुन्छ भने यो दुइटा पोथीहरू कोराउन बस्छ नि त होइन। अनि बेला बेलामा चाहिँ यहाँ राखिरहने यिनीहरूको अन्डा हो भनेर चिनाउनु पऱ्यो नि त। जस्तै हामीले यिनीहरूको अन्डा चाहिँ जस्तै खानालाई ताने जस्तै तानेर राखेँ, अनि यिनीहरूलाई मजाले हामीले यसमा युज टु गराउनुपर्छ। अनि अन्डा कोराउन बस्नु पऱ्यो नि त यिनीहरू होइन, दुइटै आमा छ दुइटै। यहाँ यो नानी नि अन्डा कोराउनु पऱ्यो नि त, यसले छोड्दैन यसलाई म अहिले फेरि यहाँ माथि राखिदिन्छु कि यहाँ तल होइन माथि पनि राख्छु सँगै होइन। अनि त्यसरी युज टु गराउनु पर्छ, अनि अन्डा कोराउनु बसाउनु पर्छ, बच्चाहरू निकाल्नुपर्छ है। हामीले योभन्दा अगाडि त्यो निकालेको विचारप्रति मऱ्यो, नत्र कति धेरै बच्चाहरू हुन्थ्यो है। त्यो भाले नि बेच्थेन होला हामीले, बेच्थ्यो त्यो भाले अस्ति उ थियो फटाएको थियो है। त्यो गाई चाहिँ एकछिन सो गाई चाहिँ अब चाहिँ म टक्क लगाएर जाँदैछु। जाडो छ, जाडो केटा आउन जाडो छ, ज्याकेट लाउनु पर्छ मोटो। अनि मैले बाइकमा अघि चाबी छोडेको थिएँ नि, मैले भित्र खोजेको खोजेँ। हेरौँ है, आज मलाई त्यस्तो हतार छैन जानलाई। अनि यस्तो बेला चाहिँ न्युट्रलमा सजिलै जाने। एकछिन कोल्ड स्टार्ट गरौँ, अनि त्यसपछि हामी भागौँ यहाँ। सो गाइस म चाहिँ यहाँ तेल हाल्न आइसकेको छु। सो आज हामी चेक गर्नेछौँ हाम्रो बाइकमा कतिको माइलेज दिइरहेको छ भनेर। यहाँ जाउँ, लास्ट टाइम हामीले दुई तेल हालेको नि त, अनि यहाँको तेल हाल्न ठ्याक्क हुन्छ नि, एक्ज्याक्ट थाहा हुन्छ नि त हामीलाई होइन, पैसा पनि हुँदैन, अनि बराबर थाहा हुन्छ भनेर चाहिँ हामी यहीँ आइसकेको छ फेरि टक्क लगाएर हाल्न तेल।
सेम छ तेलको, no change in anything, just आउने त्यही हो। फुल हालेको छु। ठ्याक्क 50 न लु, 650को तेल गइसकेको छ, 4 लिटर, 4 लिटर तेल गइसकेको छ। अब हामी पछि हिसाब गर्नु छ यसो मजाले। हस्, धन्यवाद दाइ। हाम्रो धेरै होइन, 650को तेल गयो। अनि 650को ठ्याक्क कति गयो भने 4 पोइन्ट यहाँ माथिसम्म छ तर होइन, 4.09 लिटर तेल गएको छ। अब हामी यसको हिसाब गर्छौँ। हिसाब चाहिँ कसरी गर्छौँ भनेपछि सो गाइस चाहिँ home home sweet home sweet home Sibu, हामी चाहिँ घर आइसकेको छौँ। हामी भन्नाले म, तपाईँहरू, सिबु नानी यहाँ चाहिँ बाइक मैले पार्क गरिसकेको छु। मैले चाहिँ पानी परिरहेको थियो अनि मैले लगाएको कपडा सब निकाल्छु हेर्नु। त्यो चाहिँ चेस्ट काटेर चिसो रोक्छ। सो अब चाहिँ डाइट चाहिँ खान्छु अनि हजुरलाई भेट्छु है त। सो गाइस चाहिँ हेर्नु सक्नुहुन्छ मेरो डाइट छ आज चाहिँ धेरै छ, लिटरली धेरै नै छ। यहाँ हेर्नु सक्नुहुन्छ 4वटा अन्डा, यहाँ 4वटा चिकन पिस, धेरै छैन थोरै छ ग्राममा, तर ओभरअल प्रोटिन चाहिँ हामीले राम्रै पाउँछ। अनि थोरै सुगेटिन छ। This is kind of crazy first time. Okay. सब खाने अनि भेट्छु है म। भोलि बिहान कलेज जानु छ, अनि त्यसो खाने खाएर मैले गर्नुपर्छ। उहाँ त कपडा कलेज ड्रेस हेर्नुपर्छ, कहाँ थाहा छैन, ब्याग बुकहरू कहाँ थाहा छैन, खोज्नुपर्छ, मिलाउनुपर्छ, राख्नुपर्छ। मैले मेरो कलेजको बुकहरू कहाँ थाहा छैन भन्दै थियो, देखिहाल्यो, तर लिटल थाहा छैन कि मलाई मजाले अरू खोज्नुपर्छ। सो त्यो गाइस चाहिँ सो गाइस चाहिँ म चाहिँ टक्क लागेको फ्रेस भयो, भोलि कलेज जानुपर्छ नि त, त्यसो भए नुहाइधुवाइ गरेँ, फ्रेस भएर जानु पऱ्यो भनेर नुहाइधुवाइ गरेको। चिसो भयो भने चिसो रहेछ यो मौसम होइन। अब खानसान खान्छु, सुत्नुपर्ने हुन्छ। अनि गाइस चाहिँ मेरो बाइकको माइलेज देखेँ म छक परेँ कि, छक किन पऱ्यो थाहा, राम्रो दियो भनेर होइन कि, नराम्रो दियो। 35.69को माइलेज दियो, 695, 35.69को माइलेज दियो। अब यति किलोमिटर चल्यो, यति लिटर हामीले तेल हाल्यो भनेपछि त अब यो डिभाइड गर्दा त जहाँ अब त्यति चल्यो। मलाई विश्वासै लागेन कि, I can't कि I can't, यो विश्वासै गर्न म सकिनँ कि लिटरली। कस्तो फर्स्ट टाइम यस्तो धोका दिए जस्तो लाग्यो। तर के छैन, फेरि हामी एक महिना यत्तिकै चलाउँ, अनि त्यसपछि बाइक सर्भिस गरौँ, फेरि त्यसपछि बाइकको माइलेज टेस्ट गर्नुपर्ने हुन्छ। I am literally shocked right now because of my bike literally giving less than 40 kilometer per liter mile क्या। म त 1 लिटर, ए के भन्छ, 1 लिटर तेलले 40 एबभ चल्छ भन्ने खुसी भएको त 35 भयो देखाउँछ। के छैन, केही छैन। अब फेरि एकचोटि अब ऊ हुन्छ होइन, फेरि एकचोटि सर्भिस गर्ने, सर्भिस गरेपछि चाहिँ थाहा हुन्छ। त्यसपछि नि बाइक अझै रिफर्बिस हुँदै जान्छ, अनि त्यसपछि चाहिँ हेर्नुपर्ने हुन्छ कतिको माइलेज दिँदो रहेछ। अहिले चाहिँ धोका लाग्यो, यहाँ सकमा लाग्यो, सकमा। मेरो निधारमा टिका छैन तर हाम्रो घरको निधारमा चाहिँ छ है, ढोकाको निधारमा यस्तो हेरेको होइन। सो यहाँ चाहिँ त्यो यस्तो चिसो छ, भोलि झन् कस्तो हुने यार। सो त्यो गाइस चाहिँ आज भ्लग यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धन्यवाद। आज यहाँसम्महरूलाई धेरै धन्यवाद है। अनि हजुरलाई कस्तो लाग्यो MT-15ले 35को माइलेज दिइरहेछ भने कस्तो लाग्यो भनेर कमेन्टमा भन्नु होला। सो त्यही हो गाइस, यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट होला, त्यसो भए बाई बाई।